नमस्कार दर्शकवृन्द, पूर्व घोषित मिति अर्थात् फागुन 21 मा आम निर्वाचन हुन सक्दैन कि भनेर जसरी विभिन्न कोणबाट आशंकाहरू व्यक्त हुँदै थिए, चुनावको मिति सर्छ अथवा अर्को परिस्थिति निर्माण हुन्छ भनेर जुन किसिमले विभिन्न कोणबाट आशंकाहरू व्यक्त हुँदै आएका थिए, यो आशंकाको बीचमा प्रधानमन्त्री सुशीला कार्कीले विशेष सम्बोधन गर्दै फागुन 21 मै निर्वाचन गर्न सरकार दृढ रहेको बताएकी छन्। यति मात्रै होइन, उनले सरकारले सम्पूर्ण तयारी गरिसकेको जानकारी समेत दिएकी छन्। निर्वाचन आयोग सम्पूर्ण रूपमा तयारी अवस्थामा रहेको र निर्वाचन आयोगलाई आवश्यक पर्ने स्रोत सुनिश्चितता पनि गरिसकिएको, नयाँ मतदाताहरूमा व्यापक उत्साह देखिएको र मतदाता नामावली संशोधन गरेर अध्यादेश मार्फत नयाँ मतदाताहरूलाई समेत मतदाता नामावलीमा सहभागी, निर्वाचन प्रणालीमा सहभागी गराइएको, मतदाता नामावलीमा नाम समावेश गरेर प्रविष्ट गराएर सहभागी गराइएको अवस्था अनि सुरक्षा व्यवस्था अब चुस्त दुरुस्त भइसकेको, सुरक्षाकर्मीहरूको मनोबल पनि बढ्दै गएको, जसरी आन्दोलनमा सुरक्षाकर्मीहरूका प्रहरीका प्रहरी बिटहरू जलाइएका थिए, भत्काइएका थिए, नष्ट पारिएका थिए, ती प्रहरी बिटहरू पनि अब ठड्याइएको र लुटिएका खोसिएका हतियारहरू पनि फिर्ता गरिएको, अधिकांशतः फिर्ता गरिएको र अझै पनि फिर्ता गर्ने क्रम जारी रहेको जानकारी गराउँदै प्रधानमन्त्री सुशीला कार्कीले निर्धारित मितिमै निर्वाचन हुनेमा शङ्का नगर्न आग्रह गरेकी छन्। त्यसैगरी प्रधानमन्त्री सुशीला कार्कीले जसले निर्वाचन हुँदैन, निर्वाचन हुनु हुँदैन, यो सरकारले गर्न सक्दैन भनेर भनिराखेका छन्, चाहे ती राजनैतिक दलका नेताहरू हुन्, चाहे ती जेनजीका अगुवाहरू हुन्, उनीहरूलाई पनि प्रष्ट सन्देश दिएकी छन् कि निर्वाचनको विकल्प छैन। सडकले प्रश्न सिर्जना गर्छ तर निर्वाचनले समाधान दिन्छ भनेर उनले भनेकी छन्। त्यसैले सडक सङ्घर्षले समाधान दिँदैन, समाधान निर्वाचनले दिन्छ। सडक सङ्घर्षले प्रश्न उठाउँछ भनेर उनले दुईटै पक्षलाई जो सडकको बाटो अवलम्बन गर्न खोजिराखेका छन् अथवा हामी सडक सङ्घर्षमा जान्छौँ भनेर भनिराखेका छन्, बेला बेला त्यो किसिमका हरकतहरू पनि देखा पर्दै आएका छन्, उनीहरूलाई प्रष्ट रूपमा प्रधानमन्त्री सुशीला कार्कीले सन्देश दिएकी छन् कि सडक समाधान होइन, विधिवत समाधान खोज्नुपर्छ, संवैधानिक दायरामै रहेर समाधान खोज्नुपर्छ र त्यो समाधान भनेको निर्वाचन हो र निर्वाचनले परिवर्तनलाई संस्थागत गर्छ। उनले भनेकी छन्, जेनजी अगुवाहरूलाई उनले भनेकी छन् कि तपाईहरूले आफ्नो आक्रोश अब सडकमा होइन मतपत्रमा व्यक्त गर्नुहोस् र तपाईहरूको परिवर्तनको आकांक्षालाई सरकारले, राज्यले संस्थागत गर्छ, त्यसलाई संरक्षण गर्छ भनेर उनले बोलेकी छन्। यसबाट प्रष्ट हुन्छ कि सरकार पूर्व घोषित मितिमै निर्वाचन गर्न दृढ छ। त्यसैगरी देशवासीलाई सम्बोधन गर्दै प्रधानमन्त्री सुशीला कार्कीले थप के के बोलिन्, यहाँलाई हामी त्यो देखाउँदैछौँ, त्यो सुनाउँदैछौँ।
केही समय अघिको जेनजी आन्दोलनले हाम्रा सडकहरूमा एउटा फरक कम्पन पैदा गर्यो। त्यो छटपटी र त्यो आक्रोशले हाम्रो समाजलाई केही हदसम्म बिथोल्ने प्रयास गरे पनि त्यसको भित्री सन्देशलाई सरकारले गम्भीरतापूर्वक लिएको छ। एउटा जीवन्त लोकतन्त्रको सौन्दर्य नै यही हो कि यसले हरेक सङ्कटको निकास सडकको हिंसाबाट होइन, संवाद र जनताको मतबाट खोज्छ। आदरणीय देशवासीहरू, भदौ 23 र 24 को त्यो दुखद घटनापछि देश फेरि शान्तिको बाटोमा फर्किएको छ। ती घटनामा ज्यान गुमाउने योद्धाहरूलाई शहीद घोषणा गरेका छौँ। घाइते योद्धाको उपचारका साथै जीविका सुनिश्चित गर्ने प्रक्रिया अघि बढाएका छौँ। क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणका लागि भौतिक पूर्वाधार पुनर्निर्माण कोष मार्फत काम थालिएको छ। अब हामीले ती नमिठा पलहरूलाई बिर्सेर एउटा सुन्दर र स्थिर भविष्य निर्माणतर्फ हातमा हात मिलाएर अघि बढ्नुपर्छ। अहिले कतिपयको मनमा एउटा जिज्ञासा र केही ठाउँमा भ्रम पनि छ। प्रश्न गर्नेहरूले भन्ने गर्नुभएको छ के देश साँच्चै चुनावतिर बढेको हो तर के सरकारले शान्ति सुरक्षाको ग्यारेन्टी दिन सक्छ? आज म यही मञ्चबाट देश र दुनियाँलाई प्रश्न पार्न चाहन्छु, 2082 फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन अब केवल एउटा कार्यतालिका मात्र रहेन। यो हाम्रो देशलाई स्थिरता दिने र नयाँ युगको सुरुवात गर्ने एकमात्र निर्विकल्प मार्ग हो। म तपाईहरूलाई आश्वस्त पार्न चाहन्छु, चुनाव सार्ने वा रोक्ने जस्ता हल्लाहरू पूर्णतः निराधार र भ्रमपूर्ण छन्। यो सरकार तोकिएको समयमै निष्पक्ष र भयरहित वातावरणमा चुनाव सम्पन्न गर्न चट्टान झैँ दृढ छ। मेरा प्यारा देशवासीहरू, निर्वाचनका लागि सरकारले आफ्नो तर्फबाट सम्पूर्ण तयारी पूरा गरेको छ। सुरक्षाको सवालमा हामीले कुनै कसर बाँकी राखेका छैनौँ। एकीकृत निर्वाचन सुरक्षा योजना स्वीकृत भइसकेको छ र नेपाली सेनाको परिचालन सुनिश्चित गरिएको छ। आन्दोलनका क्रममा लुटिएका 1342 थानमध्ये अधिकांश हतियार बरामद गरिसकिएको छ। यस अतिरिक्त अन्य 32 थान हतियार पनि प्रहरीले नियन्त्रणमा लिएको छ। क्षतिग्रस्त भएका 465 वटा प्रहरी कार्यालयहरूलाई पुनः सञ्चालनमा ल्याई सुरक्षा व्यवस्थालाई अभेद्य बनाइएको छ। निर्वाचन आयोगलाई आवश्यक 6 अरब 73 करोड रुपियाँ बजेट सुनिश्चित गरिएको छ। हामीले यसपटक अर्को ऐतिहासिक फड्को मारेका छौँ। मतदाता नामावली ऐनमा संशोधन गरी निर्वाचनको मिति घोषणापछि पनि 8,37,000 नयाँ युवालाई मताधिकार सुनिश्चित गरेका छौँ। आज 1 करोड 81 लाख भन्दा बढी नेपालीको हातमा देशको भाग्य बदल्ने साँचो छ। 114वटा राजनैतिक दलहरू यस प्रक्रियामा सहभागी हुनुले हाम्रो लोकतन्त्रको जरा कति बलियो छ भन्ने प्रमाणित गर्छ। विचारमा मतभेद भए पनि देशलाई निकास दिन हामी सबै एक ठाउँमा छौँ। मेरा प्यारा युवा साथीहरू, चुनाव कसैको हार जित होइन, यो त लोकतन्त्र र सुशासन जिताउने अभियान हो। तपाईहरूले चाहेको भ्रष्टाचार मुक्त समाज र सुशासनयुक्त सरकारको चाहना पूरा गर्ने वैधानिक बाटो चुनाव नै हो। म विशेष गरी हाम्रा जेनजी युवाहरूलाई भन्न चाहन्छु, तपाईहरूको आक्रोश र सपनालाई अब मतपत्रमा व्यक्त गर्नुहोस्। सडकको आन्दोलनले प्रश्न उठाउँछ, तर मतपत्रले समाधान दिन्छ। तपाईको प्रत्येक भोटको सुरक्षा राज्यले गर्छ। आजभन्दा 100 दिन अघि देशको अवस्था के थियो र अहिले के छ भनेर तुलना गरी हेर्न पनि म सबै राजनैतिक पक्षहरूलाई विनम्र अनुरोध गर्दछु। असामान्य परिस्थितिलाई सामान्य अवस्थामा फर्काउन मेरो मन्त्री परिषदका सदस्य, सुरक्षा निकाय, राष्ट्रसेवक र नागरिक समाजका सदस्यहरूले अथक प्रयास गर्नुभएको छ। फलस्वरूप मुलुकमा शान्ति स्थापना गरी स्थितिको सामान्यीकरण र कानुनको शासन बहालीमा सफलता मिलेको छ। खास गरी सुरक्षा निकायको मनोबल अहिले र आजका लागि मात्र होइन, दीर्घकालसम्म बढाउने काम गर्दछौँ। विगतमा शक्तिको आडमा दबाउन खोजिएका अपराध र भ्रष्टाचारका प्रकरणहरूमा अनुसन्धान गर्ने निकायहरूले हाल पूर्ण व्यावसायिक स्वतन्त्रताका साथ कारबाही अघि बढाएका छन्। यी कारबाहीले जतिसुकै शक्तिशाली व्यक्ति वा पदाधिकारी भए पनि कानुनले उन्मुक्ति दिँदैन भन्ने मान्यता स्थापित गरेको छ। कुनै पद वा शक्तिको निकटता नहेरी प्राप्त उजुरी र गुनासाका आधारमा अनुसन्धान अघि बढाइएको छ। मिलोमतोमा ठेक्का हात पार्ने, विकास आयोजनाहरूको कामै नगर्ने र राज्यको स्रोत साधन दुरुपयोग गर्नेहरूको माखे साङ्लो तोड्न पनि सरकार लागि परेको छ। यस 100 दिनको अवधिमा फजुल खर्च नियन्त्रण र वित्तीय सुशासनमा ठोस कदम चालिएको छ। पदमा रहँदा र अवकाश भइसकेपछि पनि कतिपयले लिइरहेको अनधिकृत र अवाञ्छित सुविधा कटौती गरेर जनताले तिरेको कर जोगाइएको छ। मापदण्ड विपरीत खटिएका 500 सुरक्षाकर्मी र सवारी साधनहरू फिर्ता गरी जनताको सेवामा परिचालन गरिएको छ। अनावश्यक 38वटा कार्यालयहरू खारेज र 323वटा दरबन्दी कटौती गरेर राज्यको व्ययभार घटाएको छ। 1 खर्ब 19 अर्ब रुपियाँ बराबरको बजेट पुनः प्राथमिकीकरण गरी विकासका ठूला आयोजनामा स्थानान्तरण गरिएको छ। थलिएका व्यवसायीहरूका लागि एकीकृत व्यवसायी पुनरुत्थान योजना कार्यान्वयनमा ल्याइएको छ। हेलो सरकार मार्फत 50,000 भन्दा बढी गुनासाहरू सम्बोधन गरिएको छ। काठमाडौँमा दैनिक 20 करोड लिटर मेलम्चीको पानी सुनिश्चित गरिएको छ र राष्ट्रिय प्रसारण लाइनमा 101 मेगावाट विद्युत थपिएको छ। जेनजी आन्दोलनको भावना अनुसार यो सरकारले सुशासन र निर्वाचनलाई नै अर्जुन दृष्टि बनाएको छ। म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा राष्ट्रिय एकताका लागि आह्वान गर्दछु। चुनावमा कसले जित्छ वा कसले हार्छ त्यो गौण कुरा हो। हाम्रो लोकतन्त्र र राष्ट्रियताले जित्नु नै सबैभन्दा ठुलो कुरा हो। अराजकताले कसैलाई खुसी दिँदैन, केवल शान्ति र स्थिरताले नै समृद्धिको ढोका खोल्छ। हामीले खोजेको परिवर्तन एकै दिनमा प्राप्त हुने उपलब्धि होइन। यो त एउटा लामो र अविराम यात्रा हो। यस ऐतिहासिक परिवर्तनलाई संस्थागत गर्न हामी सबैबाट अथक पसिना र समयको माग गर्ने धैर्यको खाँचो छ। आउनुहोस्, हामी फागुन 21 गतेको निर्वाचनलाई परिवर्तनको ढोका उघार्ने एक राष्ट्रिय अनुष्ठानका रूपमा सम्पन्न गरौँ। राष्ट्रिय एकताको सूत्रमा बाँधिएर देशलाई नयाँ दिशातिर लैजाउँ। यो निर्वाचनले नेपालको राजनीतिमा एउटा नयाँ स्वच्छ र सुनौलो अध्यायको सुरुवात गर्नेछ।
समग्रमा भन्नुपर्दा अहिलेको अवस्थामा रास्वपामा अथाह उत्साह देखा परेको छ। रास्वपा सभापति रवि लामिछाने थुनामुक्त भएसँगै रास्वपा सभापति रवि लामिछाने निर्वाचन प्रक्रियामा सहभागी हुन पाउनेछन्, उम्मेद्वार बन्न पाउनेछन्। निर्वाचन जितेको अवस्थामा संसदको लोगो भने अहिलेकै अवस्थामा उनले पाउने छैनन्। योभन्दा पहिला पनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लागेका कारणले रवि लामिछानेको सांसदको लोगो खोसिएको थियो, अर्थात् उनी निलम्बनमा परेका थिए। अहिले उनी निर्वाचन लड्न पाउनेछन्, उम्मेद्वार हुन पाउनेछन्, तर लोगो लगाउन पाउने छैनन्, संसद भवन प्रवेश गर्न पाउने छैनन् अहिलेकै अवस्थामा। यो हिसाबले पनि रास्वपाका नेताहरूले रवि लामिछानेमाथि नयाँ सिराबाट अनुसन्धान हुनुपर्ने माग गर्दै आएको छ र पनि यो अवस्थामा पनि रवि लामिछाने बाहिर हुनु र नहुनुले धेरै ठुलो अर्थ राख्छ। यस हिसाबले रास्वपामा अथाह उत्साह देखा परेको छ। चुनावी प्रक्रियाको कमान्ड अब रास्वपा सभापति रवि लामिछानेले गर्नेछन्। यो हिसाबले रक्त सञ्चार प्रभाव भएको देख्न सकिन्छ रास्वपामा। जहाँसम्म काङ्ग्रेसको कुरो छ, नेपाली काङ्ग्रेस चुनाव र महाधिवेशनको तयारी सँगसँगै गरिराखेको छ। यही पुस 26 देखि 29 सम्म नेपाली काङ्ग्रेसले महाधिवेशन घोषणा गरेको छ। यसरी महाधिवेशन र निर्वाचनको तयारी एकसाथ गरिराखेको छ नेपाली काङ्ग्रेसले। उसो त नेपाली काङ्ग्रेसका कतिपय विघटित प्रतिनिधि सभा सांसदहरूले त्यसमा पनि त्यो बेलाका प्रमुख सचेतक र सचेतक सहितका सांसदहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालतमा रिट निवेदन दायर गराएका छन्। यति हुँदाहुँदै पनि यसका बावजुद नेपाली काङ्ग्रेसले केन्द्रीय समितिबाट संस्थागत निर्णय नै गरेको छ कि हामी निर्वाचनमा सहभागी हुने हो। निर्वाचनमा सहभागी मात्रै हुँदैन काङ्ग्रेस, अन्य शक्तिहरूलाई पनि निर्वाचन प्रक्रियामा सहभागी हुनका निमित्त संवाद मार्फत प्रोत्साहित गर्छ भनेर नेपाली काङ्ग्रेसले संस्थागत निर्णय गरेको छ। व्यक्तिगत रूपमा केही सांसदहरू संसद पुनर्स्थापनाको माग लिएर अदालत पनि गएको अवस्था छ। जहाँसम्म नेकपा एमालेको कुरा छ, नेकपा एमाले संस्थागत रूपमै संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेको छ। तर निर्वाचनको तयारी पनि नेकपा एमाले गरेकै छ, किनभने दल दर्ता निर्वाचन प्रयोजनका निमित्त नेकपा एमाले निर्वाचन आयोगमा दल दर्ता गरिसकेको छ। प्रचण्ड नेतृत्वको नेकपाको कुरा गर्ने हो भने प्रचण्ड नेतृत्वको नेकपा नेपाली कम्युनिस्ट पार्टी अहिले देशव्यापी चुनावी तयारीमा छ, चुनावको तयारीमा छ। अनि उसले विशेष गरेर एकीकरण सभा, एकीकरणको विषयमा सन्देश प्रवाह गर्ने सभाहरू गर्दै आएको छ। त्यसैगरी धरानका मेयर हर्क साम्पाङ राई अहिले जोडतोडका साथ चुनावको तयारीमा जुटेका छन्। श्रम संस्कृति पार्टी गठन गरेर उनी मेयर रहेकै अवस्थामा निर्वाचनको तयारीमा अत्यन्तै आक्रामक ढङ्गले लागेको अवस्था छ।
कुलमान घिसिङ मन्त्री रहेको अवस्थामा उज्यालो नेपाल पार्टी आफ्नै हो भनेर ठ्याक्क ठोकुवा गरेर भन्न सक्ने अवस्थामा देखिएका छैनन्। तर सबैले थाहा पाइसकेका छन् कि उज्यालो नेपाल कुलमान घिसिङकै पार्टी हो र उनले फेरि अर्को कुरा भने लुकाएका छैनन् कि काठमाडौँ 3बाट उनी प्रतिनिधि सभा निर्वाचन लड्नेछन्, प्रत्यक्ष निर्वाचन लड्नेछन्। यसरी अन्य शक्तिहरू पनि चुनावको तयारीमा लागिसकेको अवस्था छ। राजावादीहरूले, राप्रपाले नयाँ किसिमको नवीनतम समझदारी गर्नु पर्यो, राजासहितको समझदारी गर्नु पर्यो, त्यसपछि मात्रै चुनावको वातावरण बन्छ भनेर भन्दै आएको छ। तर राप्रपा पनि चुनावको तयारीमा जुटिसकेको अवस्था छ। यस हिसाबले हेर्दा सम्पूर्ण दलहरू आफ्ना रणनीतिहरू तय गर्नमा लागेकै छन्। जस्तो एमालेको कुरा गर्ने हो भने यो सरकारले चुनाव गराउन सक्दैन, चुनाव गर्ने हैसियतको होइन, यसको वैधानिक हैसियत छैन भनेर पनि प्रश्न उठाइराखेकै अवस्था छ। र यो प्रश्न उठाउनुको पछाडि अर्को कारण पनि छ कि केपी शर्मा ओलीको बयान लिने तयारीमा जाँचबुझ आयोग रहेको छ। यो अवस्थामा जाँचबुझ आयोगमा बयान दिन गइँदैन भनेर केपी शर्मा ओलीले र नेकपा एमाले भनिराख्ने, अनि उतापट्टि जाँचबुझ आयोगले जुनसुकै हदसम्म गएर भए पनि हामी बयान लिई छाड्ने हो भनेर भनिराखेको सन्दर्भमा र स्थान हद समेत एमाले अध्यक्षलाई लगाइराखेको अवस्थामा यो टकरावको स्थिति देखा परेको छ। तर नेकपा एमाले पनि चुनावको तयारीमा भने लागिसकेको देख्न सकिन्छ। दर्शकवृन्द, कसरी अगाडि बढ्छ निर्वाचन प्रक्रिया, कुन कुन दलको कस्तो कस्तो रणनीति हुन्छ, कसरी निर्वाचनमा सहभागी हुन्छन् दलहरू, त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।